नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमसिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल पुस महिनाको 29 गते पूर्णिमाको दिन परेको छ। अत्यन्त राम्रो दिन, अत्यन्त शुभ दिन, अत्यन्त मङ्गलकारी दिन परेको छ सज्जनवृन्द। त सँगसँगै विशेष गरिकन पूर्णिमाको हामीले विशेष गरिकन यस दिनमा पूर्णिमा पनि रहेको हुनाले विशेष आकाशबाट अमृतको वर्षा हुने दिन सज्जनवृन्द, जसका इच्छा चाहनाहरू परिपूर्ण हुन सकेका छैनन्, धेरै समयदेखि जुन कार्यमा एकदमै आपद विपद स्थिति बनिराखेको छ, कार्यहरू सक्सेस हुन सकेका छैनन्, यस दिनमा हामीले लुकेर पूर्णिमालाई हेर्नाले अर्थात् चन्द्रमा जुन चन्द्रदेव छन् सज्जनवृन्द, ती चन्द्रदेवको दर्शन गर्नाले मात्रै पनि हाम्रा मनोकांक्षाहरू परिपूर्ण हुने मान्यता रहिआएको छ र शुभ हुने गर्दछ। हाम्रो विचारदेखि लिएर हाम्रो मनदेखि लिएर चन्द्रमा विशेष गरी मन कारक ग्रह सज्जनवृन्द, त मन पनि स्वच्छ पवित्र हुने गर्दछ। विशेष गरिकन यस दिनमा लुकेर चन्द्रमालाई दर्शन गर्नाले मात्रै पनि हाम्रो अक्षय पुण्यको वृद्धि हुने गर्दछ सज्जनवृन्द। के कसरी हेर्ने, कति बजे हेर्ने, त्यो म अहिले अन्तमा बताउने छु सज्जनवृन्द। पहिले चन्द्रमाको दर्शनले, चन्द्रमाको आराधनाले, चन्द्रदेवको आराधनाले हाम्रो जीवनमा कस्ता प्रकृतिका सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छन् त त्यसलाई जानौँ सज्जनवृन्द। त विशेष गरिकन पूर्णचन्द्र आफैमा एकदमै शक्तिशाली सकारात्मक ऊर्जाको प्रभाव हो सज्जनवृन्द। जति पनि अमृतको वर्षा हुन्छ, जति पनि सकारात्मक ऊर्जाको प्रभाव हुन्छ सज्जनवृन्द, चन्द्रमाबाट नै हामीलाई प्राप्ति हुने गर्दछ। त विशेष गरिकन चन्द्रदेवको यसै पनि शीतल ग्रहलाई मानिन्छ सज्जनवृन्द। विशेष गरिकन शीतल रूप मानिन्छ चन्द्रमालाई। र सन्तान क्षेत्रमा विशेष गरिकन केही न केही बाधा हानिहरू उत्पन्न भइराखेको छ, सन्तान सुख प्राप्ति हुन सकेको छैन, त्यस्ता व्यक्तित्वहरूका लागि त अति नै महत्त्वपूर्ण दिन रहेको छ, अति नै पावन दिन रहेको छ। जसको सन्तान सुख प्राप्ति हुन सकेको छैन, जसको दाम्पत्य जीवनमा गइसक्दा पनि तपाईँको चाहिँ सन्तानमा हानि भइराखेको छ, बाधा भइराखेको छ, या गर्भ नरहने स्थिति भइराखेको छ, गर्भ अनेकौँ पटक प्रयत्न गर्दा पनि गर्भमा बाधा उत्पन्न भइराखेको छ भनेपछि त्यस्तो सिचुएसनमा पनि हजुरले यस दिनमा विशेष गरिकन व्रत आराधना पनि गर्न सक्नुहुन्छ पूर्णिमाको। नभए हजुरले चन्द्रदेवलाई आराधना गरिकन अर्घ पनि चढाउन सक्नुहुन्छ। शङ्खमा जल राखेर या दही राखेर, दुबो राखेर, सेतो फुल राखेर, सेतो सरस्यौँ राखेर, सेतो चन्दन राखिकन हजुरले जब चन्द्रमाको उदय हुन्छ तब अर्घ चढाउन सक्नुहुन्छ। ओम सोम सोमाय नमः भन्ने महामन्त्रका साथमा। सर्वप्रथम त अब जानौँ कसरी हेर्ने, ती अमृत हामीले कसरी लिने, त्यो दिव्य अमृत जुन छ सुधा रूपी त्यो अमृत हामीले कसरी ग्रहण गर्न सकिन्छ त। हुन त ध्यानी महापुरुषहरूले विशेष गरिकन जो मेडिटेसन क्षेत्रमा एकदमै महापुरुषको अवधि प्राप्ति गरिसकेका छन् सज्जनवृन्द, जो महापुरुष छन्, जो धेरै दिव्य सन्तहरू छन्, त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन खेचरी मुद्राबाट पनि अमृतको पान गर्ने गरेको हामीले सुन्दै आइरहेका छौँ। विभिन्न पुराणहरूमा, विभिन्न शास्त्रहरूमा हामीले भेटाएका छौँ सज्जनवृन्द। त त्यो खेचरी मुद्रा एक त हुन्छ जिब्रोलाई माथितिर जुन एउटा सानो बिन्दु हुन्छ, त्यो बिन्दुमा टकराव गरेर तपाईँको चाहिँ त्यसबाट पनि अमृत तपाईँको चाहिँ लिने एक प्रकारको प्रक्रिया रहेको छ। र अर्को छ विशेष गरिकन भनेको यो पूर्णिमाको दिन जुन छ, माघे सङ्क्रान्तिको विशेष गरिकन अघिल्लो दिन भनौँ, जुन पूर्णिमा छन् भोलिको, त्यस दिनमा सर्वप्रथम गर्नुपर्ने कार्य छ बिहान ब्रह्म मुहुर्तमा उठ्ने। सकिन्छ नदी, ताल, तलैया जे छ सज्जनवृन्द त्यहाँ गएर स्नान गर्ने। सकिन्छ गङ्गा स्नान गर्नु अति नै उत्तम, अति नै पावन। गङ्गा भगवतीको कृपा आशीर्वाद हुने गर्दछ, हाम्रा पापहरू नाश हुने गर्दछन् सज्जनवृन्द। जुगौँ जुगका विशेष गरिकन भनेको प्रारब्धका दोषहरू पनि हाम्रा हट्ने गर्दछन्, प्रारब्धका पापहरू, यस जन्मका पापहरू पनि नासिने हुँदछन् सज्जनवृन्द। शुभ पुण्यको उदय हुन जाँदछ, भाग्य स्थितिमा मजबुतता छाउँदछ।
यदि कसैको कुण्डलीमा खराब स्थितिमा चन्द्रमाको प्रभाव रहिराखेको छ, त्यसैको कारणले जीवनमा अनेकौं प्रकारका क्लेशहरू, बाधाहरू झेलिराख्नु भएको छ भनेपछि पनि आजको दिनमा विशेष गरिकन भनेको पूर्णिमाको निर्मल उदय सँगसँगै हजुरले त्यो दोषलाई हटाउन पनि सक्नुहुन्छ सज्जनवृन्द। त यति पावन दिन रहेको छ, यति महत्त्वपूर्ण दिन रहेको छ। बिहान ब्रह्म मुहूर्तमा उठ्नुहोस् हजुर, स्नान गर्नुहोस्। स्नान गरिसके पश्चात आफ्ना दैनिक गरिने पूजापाठहरू गर्नुहोस्। यस दिनमा स्वस्थानीको पूर्णिमा अति महत्त्वपूर्ण दिन रहेको छ, अति पावन दिन रहेको छ। स्वस्थानी व्रत बस्नेहरूले स्वस्थानीको तयारी गर्ने, स्वस्थानी माताको विधि विधान, दीपक कलश गणेश स्थापना गरिकन माता श्री स्वस्थानी र परमेश्वरीलाई आफ्नो घरमा आह्वान गर्ने, पूजापाठहरू गर्ने, कथा श्रवण गर्ने अत्यन्त मङ्गलकारी दिन रहेको छ। र विशेष यी सबै कर्महरू गरिसकेपछि दिनभर पुण्यमा हजुरहरू दिनलाई व्यतीत गरिसकेपछि जब सायंकाल हुन्छ सज्जनवृन्द, आफ्नो हजुरले थोरै गोबर लिनुहोला। थोरै गोबर लिने छ भने तुलसीको मठमा, घरमा यदि तुलसीको मठ छ भनेपछि त्यो तुलसीको मठको नजिकमा या अन्य पवित्र स्थानमा हजुरले त्यो गोबरले लिप्नुहोला पहिले। त्यहाँ लिपिसकेपछि धेरै व्यक्तिहरूले सोध्नुहुन्छ कि गुरु कसरी हेर्ने हो चन्द्रमालाई, कसरी हामीले त्यो अमृतलाई पान गर्न सकिन्छ, कसरी हामीले त्यो पुण्यलाई प्राप्ति गर्ने, चन्द्रमालाई कसरी हेर्ने, कति बजे हेर्ने भन्नुभएको छ। चन्द्रमा हजुरको स्थानबाट जतिखेर देखिन्छन् त्यतिखेर हजुरले यो कर्म गर्न सक्नुहुन्छ। जब आकाशमा पूर्ण चन्द्रको हजुरलाई दर्शन हुन्छ सज्जनवृन्द, तब हजुरले यो कार्य गर्न सक्नुहुन्छ। विशेष गरिकन गोबर लिएर, गाईको गोबरले लिपेर जहाँ हजुरले विशेष गरिकन भनेको तुलसीको मठ छ हजुरको घरमा, त्यहाँ हजुरले थोरै लिप्नुहोला। त्यसपछिबाट त्यसमाथि थोरै चामल राखेर एउटा दुनामा थोरै चामल राख्नुहोस् है। त्यसपछिबाट माटाको दियो भए पनि, तामाको दियो भए पनि, चाँदीको दियो भए पनि हजुरले त्यसमा ज्योति राखेर सक्नुहुन्छ। 16 सुते ज्योति राख्नुहोस्, सक्नुहुन्न हजुरलाई 5-7 जति सक्नुहुन्छ त्यही राखेर जोडा ज्योति राख्नुहोला। त्यो जलाइदिनुहोस् चन्द्रदेवको नाममा। त्यस पश्चात हजुरले आफ्नो इष्टदेवता, आफ्ना गुरुदेवले दिएका महामन्त्रहरूको जप गर्ने। त्यसपछिबाट हजुरले चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ। दिव्यताका साथमा आकाशमा हेरेर सिधै पनि दर्शन गर्न सक्नुहुन्छ, या त आफ्नो हातको औँलाहरूलाई यसरीकन पनि हेर्न सक्नुहुन्छ जहाँ छेद हुन्छ त्यसबाट। र त्यसपछिबाट जुन हामीले आटा पिठो चाल्ने चाल्नी हुन्छ छान्नेवाला है, त्यो चाल्नीबाट पनि हेर्न सक्नुहुन्छ, चाल्नुबाट, या सेतो कपडा वस्त्रबाट जुन छायात्मक जुन कपडा देखिन्छ सज्जनवृन्द, सुतीको कपडा, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। सिधै हजुरले एकछिन दर्शन गर्नुहोस्, बडा आनन्दताको साथमा तालुबाट एउटा दिव्य शक्ति आएको अनुभव गर्न सक्नुहुन्छ। त्यसलाई शरीरको होल बडीमा हजुरले लिन सक्नुहुन्छ। जहाँ जहाँ हजुरलाई दुखाइको महसुस हुन्छ, जहाँ जहाँ पेन भइराखेको छ सज्जनवृन्द, हुन्छ मान्छेको समस्या अनेकौँ हुन्छ, त्यस स्थानमा त्यसलाई लिएर हजुरले बडा दिव्यताका साथमा त्यहाँ एउटा ऊर्जात्मक जुन शक्ति हुन्छ त्यो शक्तिलाई त्यस स्थानमा विशेष गरिकन राख्न सक्नुहुन्छ। र अर्को छ विशेष गरिकन हामीले यो भनेको मानसिक रूपमा गर्ने क्रिया हो। विशेष गरिकन मानसिक रूपमा हजुरले गर्नुहोला, आफूले अनुभव गरेर विश्वासका साथमा। विश्वासो फलजायतम, विश्वास छैन सज्जनवृन्द केही पनि छैन। त्यो भएका कारणले चन्द्रदेवको दर्शन गर्नुहोला। जब चन्द्रमा आकाशमा आउँछन् त्यतिखेरै हजुरले तपाईँको चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यसले के हुन्छ त, अब यसको बेनिफिट के छ, आध्यात्मिक लाभ त विशेष गरिकन हामीलाई धर्ममा आस्था भएर जान्छ पहिलो कुरा। दोस्रो कुरा, हजुरका रोकिएका कार्यहरू छन्, बन्न सकेका छैनन्, इच्छाएको जुन मनोकांक्षा हुन्छ त्यो परिपूर्ति हुन थाल्दछ साथसाथ चन्द्रदेवको कृपाले है। र अर्को छ विशेष गरिकन घर परिवारमा सुख शान्ति आनन्दताका लागि पनि यो कार्य गरिन्छ। अर्को छ आमा दिदीबहिनी स्त्रीजनहरूसँगको विवाद, विशेष गरिकन भनेको झै झगडाहरू भइरहेको छ हजुरको चन्द्र खराब भएर, त त्यस्तो सिचुएसनमा पनि चन्द्रलाई शुद्ध तुल्याउनका लागि, चन्द्रमाको सकारात्मक ऊर्जालाई प्राप्ति गर्नका लागि हजुरले यो कर्म गर्न सक्नुहुन्छ। हजुरलाई बडा आनन्द हुनेछ सज्जनवृन्द। यो कर्म गरेका खण्डमा अक्षय पुण्यको फल प्राप्ति हुने गर्दछ। विशेष गरिकन आजको दिनमा जुन 29 गते सोमबार पूर्णिमाको दिनमा, स्वस्थानी पूर्णिमाको दिनमा सज्जनबिन यसरीकन चन्द्रदेवको आराधना गरेर हेरेका खण्डमा सज्जनबिन विशेष लाभ प्राप्ति हुने गर्दछ। हजुरको जीवनमा सफलतै सफलताहरू प्राप्ति हुने गर्दछ। गरिएका कर्महरू पनि शुद्ध हुने गर्दछन्, पवित्र हुने गर्दछन् र सफल पनि हुने गर्दछन्। सज्जनबिन, शङ्खमा राखेर हजुरले दही राखिकन, त्यसमा दुबो राखेर, सेतो फुल राखिकन पनि चन्द्रदेवलाई अर्घ चढाउन सक्नुहुन्छ। ओम सोम सोमाय नमः भन्ने महामन्त्रका साथमा सज्जनबिन जन जनको कल्याण हुनेछ, शुभ हुनेछ। हजुरको जुन मनोकांक्षा छ, एक मनोकांक्षा स्मरण गर्नुहोस्, हजुरको त्यो पूर्ण भएर जानेछ। जसरी पूर्ण चन्द्रको त्यो शक्ति छ सज्जनबिन, त्यो ऊर्जा छ, त्यो सकारात्मक भाइब्रेसन छ, त्यसको प्रभाव हाम्रो जीवनमा स्वत पर्नेछ। सज्जनबिन, यो कार्य गर्नुहोला। हजुरले विशेष गरिकन सकारात्मक ऊर्जाको प्राप्तिका लागि हजुरले भोलिको दिनमा जुन पौष 29 गते सोमबारका दिनमा पूर्णिमाको दर्शन जरुर गर्नु सज्जनबिन, नभुलिकन गर्नु। सात काम छोडेर भए पनि हजुरले यो कर्म गर्नुहोला सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।